घाँस खोसिएका, बाँस लुटिएकाहरूको अपहरित भएको आवाजलाई बुलन्द गर्ने एउटा प्रतिभाशाली व्यक्तित्व। मौका यही हो, पेलपाल झेलझाल ठलठल गर्नुपर्छ भनेर यस ढङ्गले कन्सपिरेसी गरेर फसाउने जुन जालजेलपूर्ण तिगडमबाजी र षड्यन्त्र भएको छ, त्यसरी भिडियो रेकर्ड गराएर उहाँलाई फसाउने षड्यन्त्र पनि गरिएको हुनसक्छ भने तँलाई हामी मार्दिन सक्छौँ भन्ने धम्की दिएर बोलेपछि अनि त्यसपछि तँलाई ज्यान बक्सिस दिन्छौँ भनेको हुनाले बोलेको हुनसक्छ। यदि म दोषी ठहरिएँ भने मेरो हातमा हतकडी लगाए हुन्छ भनेर तपाईँले भन्नुभएको छ। नबिराउनु, नडराउनु, नखाएको विष लाग्दैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँ वास्तवमा देश र जनताको सेवा गर्दै अगाडि बढ्नुहोस्। वास्तवमा इन्साफको पक्षमा, न्यायको पक्षमा, गरिबको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा दह्रो खरो रूपमा उभिने बेला आएको हो। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो पछिल्लो समय चाहिँ रवि लामिछानेलाई प्रहरीले पक्राउ गरिसकेपछि होइन, हिरासतमा लिइसकेपछि चाहिँ तपाईँले रविजीलाई फसाउन खोजियो भन्ने खालका कुरा गरिरहनु भएको छ। खास के कारण चाहिँ फसाउन खोजिएको होला, के लाग्छ?
रवि लामिछानेजी भनेको एक देशभक्त, होनहार, प्रतिभाशाली, देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्ने, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका अनि घाँस खोसिएका, बाँस लुटिएकाहरूको अपहरित भएको आवाजलाई बुलन्द गर्ने एउटा प्रतिभाशाली व्यक्तित्व। न्युज 24 को निम्ति उहाँको बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग, यो अहिले हर नेपालीले मन पराइरहेको एउटा कार्यक्रम। अचानक एउटा दुर्भाग्यपूर्ण घटना घटेको छ। म सर्वप्रथम त पत्रकार शालिग्राम पुडासैनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। अस्ति भर्खरै जब शालिग्राम पुडासैनीको एउटा भिडियो सनसनीपूर्ण ढङ्गले मिडियामा आएर भाइरल भयो, त्यसको लगत्तै यो देशमा गरिबको पक्षमा, निमुखाको पक्षमा, इमान्दारहरूको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएकाहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, माफिया तन्त्र विरुद्ध, यी यावत विकृति विसङ्गति विरुद्ध ठिङ्ग उभिने पत्रकार रवि लामिछानेजीलाई मौका यही हो, पेलपाल झेलझाल ठलठल गर्नुपर्छ भनेर यस ढङ्गले कन्सपिरेसी गरेर फसाउने जुन जालजेलपूर्ण तिगडमबाजी र षड्यन्त्र भएको छ, त्यसको कडा शब्दमा निन्दा र भर्सना गर्न चाहन्छु। र मैले भन्न खोजेको कुरा के हो भने, अब हेर्नुहोस्, यो अहिले यो जुन केस चलिरहेको छ यसको विषयमा अब अहिले इन्भेस्टिगेसन भइरहेको बेलामा आफै न्यायाधीश पल्टिएर कसैलाई अपराधी सिद्ध गर्नको निम्ति एकदम सुनियोजित तरिकाले अहिले अनुसन्धानको प्रक्रिया चलिरहेको बेला रविजी नै दोषी हो भन्ने हिसाबले जसरी षड्यन्त्र गरिएको छ त्यो नाजायज छ भन्ने मेरो भनाइ हो। पहिलो कुरो यो हत्या हो कि आत्महत्या हो कि स्वैच्छिक आत्महत्या हो कि अनि उहाँको कसैले उकासेर गरिएको आत्महत्या हो भन्ने कुरा पुष्टि नै भएको छैन। हो, यही बेला स्थितिलाई उत्तेजक बनाउने गरी जुन ढङ्गको गतिविधि भइरहेको छ यसप्रति मेरो विशेष आपत्ति हो। र यसलाई ओभर पोलिटिसाइज गरेर यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध पेलपाल झेलझाल ठेलठाल गर्ने तत्त्वहरू पानी माथिको ओभानो बनेर हिजो तिनैले रविजीलाई कसैले अपहरण गर्यो भन्ने एउटा फेक पात्र शिखण्डी खडा गरेर तिनै मान्छेले रविजीलाई बदनाम गर्ने कोसिस गरेका थिए। आज तिनै मान्छेहरू यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध पेलपाल झेलझाल ठेलठाल घेरघारको नीति लिएर अगाडि बढेका छन्। यस्तो हुनु हुँदैन। नेपाल आमाको एउटा सच्चा सपुतको रूपमा अगाडि बढिरहेको रवि लामिछानेजीलाई इन्साफ दिलाउनुपर्छ भन्ने पक्षमा म वास्तवमा सोलिडारिटी व्यक्त गर्नको निम्ति आएको।
जस्तो अब रवि लामिछानेलाई आज होइन साधारण तारिकमा छोड्ने कि भन्ने खालको कुरा थियो, उहाँलाई 5 दिनको म्याद थपिसकिएको छ, यो विषयमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, प्रशासनिक निकायको आफ्नै मान्यता होला, उनीहरूको आफ्नै एउटा इन्भेस्टिगेसनको प्रोसेस होला। म साथीहरूलाई धैर्यधारण गर्नको निम्ति हार्दिक अपिल पनि गर्न चाहन्छु। कसैलाई हिरासतमा लाँदैमा अथवा प्रहरी निकायमा लाँदैमा कोही अपराधी पनि हुँदैन, अभियुक्त पनि हुँदैन। महात्मा गान्धी पनि हिरासतमा गएका थिए, माओ सेतुङ पनि गएका थिए। त्यसकारणले गर्दाखेरि यो देशको देशभक्त व्यक्ति पनि हिरासतमा जान सक्छ। यसमा हामीले धैर्यधारण गर्नुपर्छ। कुरा के भने म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, शालिग्राम पुडासैनीकै विषयमा तपाईँ आउनुहोस्। शालिग्राम पुडासैनीले जसरी त्यहाँ उहाँको ब्ल्याक एन्ड व्हाइट, उहाँको त्यो स्थिति हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भने उहाँको सपाट रूपमा हेर्दाखेरि रविजीलाई लाञ्छित गरेको अथवा तीनजना व्यक्तिहरू रुकु कार्की अथवा युवराज कडेललाई लाञ्छित गरेको जस्तो तपाईँले देख्नुहुन्छ। तर तपाईँले गहिराईसँग हेर्नुभयो भने हामीलाई शङ्का छ शालिग्राम पुडासैनीलाई केही अपराधी माफिया तस्कर दलालहरूले ती मानिसहरूले अपहरण गरेर यातना दिएर अनि रवि लामिछानेज्यूलाई त्यसरी फसाउने, उनीहरूले बयानबाजी गराएर त्यसरी भिडियो रेकर्ड गराएर उहाँलाई फसाउने षड्यन्त्र पनि गरिएको हुनसक्छ भन्ने विषयमा हामीले याद गर्नुपर्छ। किनभने यस्तो खालको घटना कोलम्बियाका विश्वप्रसिद्ध साहित्यकार ग्याब्रियल गार्सिया मार्केज, जसले 100 Years of Solitude लेख्नु भएको छ, यस्तै हाई प्रोफाइल केस मेक्सिकोमा भएको थियो। यो पत्रकारको बिचमा लडाइँ झगडा मचाउने अनि त्यसपछि एउटा निर्दोष मान्छेलाई फसाउने षड्यन्त्र पनि हुनसक्छ। र वास्तवमा अवस्था हेर्दाखेरि के देखिन्छ भने शालिग्राम पुडासैनीलाई अपहरण गरेर यातना दिएर स्क्रिप्ट पढ्न लगाए जस्तो त्यो पढ्न लगाएर रेकर्ड गराएर, म फेरि पनि भन्न चाहन्छु, हेर भाइ तैँले यो कुरा बोलिनस् भने तँलाई हामी मार्दिन सक्छौँ भन्ने धम्की दिएर बोलेपछि अनि त्यसपछि तँलाई ज्यान बक्सिस दिन्छौँ भनेको हुनाले बोलेको हुनसक्छ। र त्यो रेकर्ड गरिसकेपछि
यो विषयमा आम नेपाली जनतालाई तपाईँको अन्तिममा आग्रह के छ, के भन्नुहुन्छ?
म के भन्छु भने यो कुरा म कम्प्लिट गर्न चाहन्छु। त्यसपछि अपराधीहरूले बेहोस बनाएर उहाँलाई सिद्ध्याएर झुन्ड्याएर भेन्टिलेसनबाट बाहिर आएर, म तपाईँलाई भन्न चाहन्छु प्रहरी प्रशासनसँग नभएको फुटेज कसरी मिडियासँग आयो हो, त्यो कुरोमा इन्भेस्टिगेसन हुनुपर्छ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेको अधिकारीहरूले यसको विषयमा सत्य तथ्य बाहिर ल्याउनुपर्छ, कसैलाई पनि फसाउनु हुँदैन। म भन्न चाहन्छु रविजी, यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँले अस्ति त्यहाँ आर्यघाटबाट च्यालेन्ज दिनुभएको छ, जब तपाईँ आफ्नो सहकर्मीलाई दागबत्ती दिनको निम्ति अन्तिम संवेदना व्यक्त गर्नको निम्ति जानुभएको थियो, तपाईँलाई त्यहाँ अपमानित गर्ने कोसिस गरियो र तपाईँले आएर एउटा भिडियो बनाएर च्यालेन्ज गर्नुभएको छ, यदि म दोषी ठहरिएँ भने मेरो हातमा हतकडी लगाए हुन्छ भनेर तपाईँले भन्नुभएको छ। नबिराउनु, नडराउनु, नखाएको विष लाग्दैन। रविजी, यदि तपाईँ देश र जनताको पक्षमा इमान्दार भएर देशभक्त भएर अगाडि बढ्नुहुन्छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, तपाईँ वास्तवमा देश र जनताको सेवा गर्दै अगाडि बढ्नुहोस्। होइन, कमी कमजोरी कसैको छ, त्रुटि छ भने आवेशमा आएर कमजोरी गरेको छ भने त्यसमा कन्फेसन्स गर्नु पर्यो। वास्तवमा कमजोरी भयो भने, जस्तो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, आत्महत्या गर्न उक्साउनेलाई नेपालको मुलुकी संहिताको यो अहिले 74मा जारी भएको मुलुकी संहिताको धारा 185 अन्तर्गत म्याक्सिमम 5 वर्ष कैद र 50,000 जरिवाना भनेको छ। यही धारालाई दुरुपयोग गरेर नेपालको एक होनहार प्रतिभालाई पेलताल झेलझाल ठेलठाल घेरघार गर्ने कोसिस गरिन्छ भने हामी पनि हातमा दही जमाएर बस्दैनौँ। म भन्न चाहन्छु, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। तपाईँ यदि इमान्दार देशभक्त स्वाभिमानी हुनुहुन्छ भने कसैले तपाईँको बाल बाका गर्न सक्दैन, कसैले तपाईँको बालको खाल उतार्न सक्दैन। कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ।
अन्तिममा नेपाली जनतालाई के भन्नुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने अहिले धैर्य धारण गर्ने बेला हो। हामी उत्तेजित भएको, हामीले तोडफोड गरेको, लोकतान्त्रिक गणतन्त्र विरुद्ध षड्यन्त्र गरेको स्थिति देखिनु हुँदैन। र यति बेला धैर्य धारण गरेर वास्तवमा इन्साफको पक्षमा, न्यायको पक्षमा, गरिबको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा दह्रो खरो रूपमा उभिने बेला आएको हो। Zero tolerance against crime and करप्सनको नीतिलाई यो गभर्मेन्टले कडाइका साथ लागू गर्दै अगाडि बढ्छ। म भन्न चाहन्छु रविजी, तपाईँले जसरी निमुखाको पक्षमा आवाजलाई बुलन्द गर्नुभएको छ, यो क्रम जारी रहोस्, हामी यही भन्न चाहन्छौँ।
हस्, समय दिनुभयो, धन्यवाद।
तपाईँले पनि यो मौकाको चाँजोपाँजो मिलाउनु हो। धमिलो पानीमा माछा मार्न चाहने तत्त्वहरू यत्र तत्र सर्वत्र वर्षायामको जुका जस्तो सललाउन सक्छन्। खबरदार, हामी यही भन्न चाहन्छौँ। र शालिग्राम पुडासैनीप्रति पनि न्याय हुनु पर्यो। र म भन्न चाहन्छु, यदि कोही यस्तो तत्त्व यो हत्यामा संलग्न भएको छ भने आकाश पताल धुई पताल खोजेर चाहे सातौं आसमानमा लुकेको होस्, चाहे जमिन मुनि छिपेको होस्, तीन त्रिलोक 14 भुवन आकाश पताल धुई पत्याल खोजेर कडा छ्याप पारेर त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र निर्दोष मान्छेलाई फसाउन पाइँदैन, दोषी नहुन् कि हुन्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।